जय नेपाल। तपाई हाम्रो चाहना दुर्घटना मुक्त समाजको परिकल्पना। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। कार्यक्रम सुरु गरौँ चेतनामूलक सामग्रीबाट।
सवारीको चेक जाँच गरौँ बाटोमा निस्किँदा,
दुर्घटनामा परिन्छ है अरूसँग जिस्किँदा।
सवारी चालक बनाऊ है असल, नचलाऊ है सवारी कमसल।
सवारीको चेक जाँच गरौँ बाटोमा निस्किँदा,
दुर्घटनामा परिन्छ है अरूसँग जिस्किँदा।
सवारी चालक बनाऊ है असल, नचलाऊ है सवारी कमसल।
लेन मानौ विचार गरौँ जेब्रा क्रस आउँदा, नियम सबै जानी राखौँ सवारी चलाउँदा।
लेन मानौ विचार गरौँ जेब्रा क्रस आउँदा, नियम सबै जानी राखौँ सवारी चलाउँदा।
मेसिनका पाटो पूर्जा बनेका छन् तौलेर,
बढी लोड गरिकन नफालौँ जनखेर।
कच्ची बाटो उकालोमा लोडको गरौँ विचार,
निर्दोष ती सवारीलाई नबनाऊ अचार।
सवारी चालक बनाऊ है असल,
नचलाऊ है सवारी कमसल।
सवारीको चेक जाँच गरौँ बाटोमा निस्किँदा,
दुर्घटनामा परिन्छ है अरूसँग जिस्किँदा।
सवारी चालक बनाऊ है असल, नचलाऊ है सवारी कमसल। चढाउन र ओह्राल्नलाई ठाउँ छन् तोकेका, जरिवाना परिन्छ है जथाभावी रोकिँदा।
चढाउन र ओह्राल्नलाई ठाउँ छन् तोकेका, जरिवाना परिन्छ है जथाभावी रोकिँदा।
कागजपत्र बोकिराखौँ नियममा भनेका,
बचिन्छ है क्षतिबाट यी सब जानेका।
बाटो हेरी गति सोचौँ नगरौँ है हतार,
पुग्ने ठाउँ गुड्ने साधन गरौँ है विचार।
सवारी चालक बनाऊ है असल,
नचलाऊ है सवारी कमसल।
सवारीको चेक जाँच गरौँ बाटोमा निस्किँदा,
दुर्घटनामा परिन्छ है अरूसँग जिस्किँदा।
सवारी चालक बनाऊ है असल, नचलाऊ है सवारी कमसल।
हामी यस कार्यक्रममा पाक्षिकभरि ट्राफिक प्रहरीले गरेका जनचेतनामूलक विविध गतिविधिहरूका साथै सवारी दुर्घटनाको खबरहरू लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले दुई साताभरि गरेका विविध गतिविधिहरूबाट। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको पत्र आदेश अनुसार प्रहरी जवान पदबाट प्रहरी सहायक हवलदार पदमा पदोन्नति हुनुभएका प्रहरी कर्मचारीहरूलाई एक कार्यक्रमका बीच यही श्रावण 17 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीमा कार्यरत 6 जना ट्राफिक प्रहरी कर्मचारीहरूलाई यस कार्यालयका प्रमुख प्रहरी उपरीक्षक वासुदेव खतिवड़ाले दर्जनी चिन्ह सुशोभन गर्नुभएको छ। पदोन्नति हुनुभएका प्रहरी कर्मचारीहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिसँगै प्राप्त जिम्मेवारीलाई नयाँ ऊर्जाका साथ आफ्नो पदीय दायित्व निर्वाह गर्न निर्देशन दिनुभएको छ। यही श्रावण 23 गते स्वागत तथा फेरि भेटौला कार्यक्रम सम्पन्न भएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको मिति 2079 4 महिना 15 गतेको पत्र आदेश अनुसार केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धान महाशाखा महाराजगञ्ज काठमाडौँबाट नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी काज सरुवा भई हाजिर हुन आउनुभएका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्याम कुमार महतो र सोही मितिको पत्र आदेशले यस कार्यालयबाट काज सरुवा भई काठमाडौँ उपत्यका प्रहरी कार्यालय तालिम शाखा रानीपोखरी जान लाग्नुभएका प्रहरी उपरीक्षक वासुदेव खतिवड़ालाई कार्यालयमा एक कार्यक्रमका बीच स्वागत तथा फेरि भेटौला कार्यक्रम सम्पन्न भई सोही दिनको अवसरमा कार्यालयमा हाजिर हुन आउनुभएका तथा विदाई भई जाने दुवै उपरीक्षकहरूबाट कार्यालयको परिसरमा रुद्राक्ष जातको वृक्षारोपण समेत गरिएको थियो। कार्यालयमा हाजिर हुन आउनुभएका उपरीक्षक महतोले सोही दिनबाट नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सम्पूर्ण कार्यभार सम्हाल्नु भएको थियो भने विदाई भई जानुभएका उपरीक्षक खतिवड़ा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीमा करिब एक वर्ष कार्य अवधि कार्यरत रहँदा बस्दा 1 नम्बर प्रदेशको समग्र ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न योजना, नीति तथा कार्यक्रमहरू सञ्चालक गर्नुभएको थियो। श्रावण 22 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाको सभा हलमा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा बिर्तामोडका प्रमुख प्रहरी निरीक्षक अशोक कुमार जबेगुले मादक पदार्थ सेवन गरी सवारी चलाउने चालकहरूलाई मादक पदार्थ सेवन गरी सवारी नचलाऊ र मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाका परिणाम र बेफाइदाहरूका बारेमा पावर पोइन्टको माध्यमबाट चेतनामूलक प्रशिक्षण दिनुभएको छ। महिनाको उत्कृष्ट ट्राफिक प्रहरी छनौट नीति अनुसार 2079 साल असार महिनाको उत्कृष्ट ट्राफिक प्रहरी मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धनुषा दरबन्दी भई हाल नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीमा कार्यरत प्रहरी हवलदार प्रदीप बस्नेतलाई घोषित गरिएको छ। निज प्रहरीले विभागीय नीति अनुसार व्यावसायिक लगनशील भई पूर्ण जिम्मेवारीका साथ प्रशासनीय कार्य गरी महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले निजलाई उत्कृष्ट ट्राफिक प्रहरी पुलिस अफ the month घोषित गरिएको छ। 1 नम्बर प्रदेश अन्तर्गत ट्राफिक व्यवस्थापनमा खटिने प्रहरी कर्मचारी मध्येबाट प्रत्येक महिना एकजना छनौट गरी महिनाको उत्कृष्ट ट्राफिक प्रहरी घोषित गरिने गरिएको छ। यही श्रावण 14 गते सुनसरी इटहरी 6 जेसिस भवनमा नागिन डान्स सेन्टरको आयोजनामा सञ्चालन भएको किड्स आइकन 2023मा भाग लिने 6 देखि 13 वर्षका प्रतियोगीहरूलाई ट्राफिक नियम, सडक पार गर्ने तरिका र ट्राफिक चिन्हहरूका बारेमा ट्राफिक प्रहरी पोस्ट हलगडाका प्रहरी सहायक निरीक्षक ज्ञानबहादुर देउजाले प्रशिक्षण दिनुभएको छ। दर्शकवृन्द, अब लागौं 1 नम्बर प्रदेशमा दुई साताभरि घटेका सवारी दुर्घटनाको खबरहरूबाट। श्रावण 17 गते मोरङको कानेपोखरी गाउँपालिका 2 केरोन स्थित भित्री पक्की सडक खण्डमा को ए ख 3188 नम्बरको बसमा सवार सोही स्थान बस्ने वर्ष 37 का बलभद्र पराजुली सोही बसबाट ओर्लिने क्रममा निज घाइते भई उपचारका क्रममा मृत्यु भएको थियो। श्रावण 22 गते जिल्ला झापा कचनकमल गाउँपालिका 5 बस्ने वर्ष 50 का सुकुरु गणेशको साइकल कलपटमा ठक्कर खाई दुर्घटना हुँदा निजको उपचारका क्रममा स्थानीय प्राथमिक अस्पताल बनियानीमा मृत्यु भएको छ।
सोही दिन जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका 2 स्थित भित्री सडक खण्डमा प्रदेश 1011 प 2534 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार जिल्ला झापा अर्जुनधरा नगरपालिका 8 बस्ने वर्ष 62 की लक्ष्मी माया कार्कीको मोटरसाइकलबाट खस्दा निजको बीएनसी अस्पताल बिर्तामोडमा उपचारका क्रममा मृत्यु भएको थियो। श्रावण 24 गते मोरङ बेलबारी नगरपालिका 6 सोमबारे स्थित भित्री सडक खण्डमा को 11 प 9313 नम्बरको मोटरसाइकलले सोही स्थान बस्ने वर्ष 61 की सीतादेवी ढकाललाई ठक्कर दिँदा निजको उपचारका क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भएमा तपाईँको टोल, छर छिमेक लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा वा देख्नु भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुमको नम्बर 103 तथा 9852090161 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बर यहाँका लागि 24 घण्टा खुल्ला रहनेछन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा सानो सुझाव। रातको समयमा पैदल यात्रा गर्दा अपनाउनु पर्ने सावधानी र रातको समयमा सवारी साधन चलाउँदा अपनाउनु पर्ने सावधानीहरूको बारेमा केही सुझावहरू। रातको समयमा हिँडडुल गर्दा चम्कने वा टल्किने कपडाको प्रयोग गर्नुहोस्। पैदल यात्रा गर्दा सवारीको गति र अवस्थाबारे ख्याल गर्नुहोस्। बालबालिकाहरूलाई रातको समयमा एक्लै सडकमा नछाड्नुहोस्। रातको समयमा मोटरसाइकल चलाउँदा समेत टल्कने लुगाको प्रयोग गर्नुहोस् ताकि अरू सवारी साधनले तपाईलाई प्रष्ट देख्न सकोस्। सवारी साधन चलाउँदा हेडरिमको प्रयोग गर्नुहोस्। रातको समयमा हर्नको सट्टा सकभर बत्तीको माध्यमबाट इसारा गर्नुहोस्। थकान वा निन्द्रा लागेको समयमा सवारी साधन कहिले पनि नचलाउनुहोस्। मादक पदार्थ सेवन गरेर सवारी नचलाउनुहोस्। हवस् त, आजलाई ट्राफिक 1 नम्बर प्रदेश कार्यक्रम यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दुई साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।